फ्याफुल्ला, गोरलगैँची, टासीलेले लगायत सम्पूर्ण विभिन्न जात जातिहरूको समग्र हामी आदिवासी जनजातिहरूमा रहेका सम्पूर्ण जात जातिहरू जति पनि यस फोनिज कार्यक्रममा उपस्थित हुनुभएको छ, तपाईँहरू सम्पूर्णलाई जातीयता अनुसारको अभिवादन व्यक्त गर्न चाहन्छु। र धेरै अध्यक्षज्यूहरूले, सम्पूर्ण अध्यक्षज्यूहरूले चाहिँ धेरै कुराहरू राखेर गइसक्नु भएको छ। मैले पनि उहाँहरूको कुरा धेरै सुनेको छु। हाम्रो उदयपुरको तर्फबाट पनि यहाँहरूलाई चाहिँ म छोटो रूपमा भन्दैछु, यो पनि सुनिदिन म हार्दिक अनुरोध गर्दछु। मैले धेरै लेख्ने भन्दा नि मैले थोरै थोरै कुराहरू पत्रकार महासङ्घको कुरादेखि लिएर चाहिँ फोनिजको, त्यसै गरी फोनिजको स्थापना कालदेखिको कुराहरू थोरै थोरै कुराहरू जोडेर चाहिँ यो एउटा फोनिजको यो अग्रगामी कदम, यो चाहिँ प्रदेश 1 को मुखपत्र रहेको छ। यसको चाहिँ पेज नम्बर 75 मा हाम्रो रहेको छ। यसको चाहिँ म सरसर्ती वाचन गरेर सुनाउन अनुमति चाहन्छु। मैले सम्बोधन गरिनँ, म धेरै साथीहरूले सम्बोधन गरिसक्नु भएको छ। मैले चाहिँ यो सकेसम्म छिटो होस् भन्ने उद्देश्यले सम्बोधन एकैचोटि सम्पूर्णलाई अभिवादन व्यक्त गरेर सबैलाई चाहिँ जातीयता अनुसारको सम्पूर्ण भाषागत रूपमा चाहिँ मैले जानेसम्म अभिवादन गर्ने प्रयास गरेँ। र म यो चाहिँ फोनिज उदयपुर शाखाको चाहिँ गतिविधिहरू म समग्रमा यहाँहरूलाई चाहिँ राख्न चाहन्छु। आदिवासी जनजाति पत्रकारहरूको छाता सङ्गठन नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज उदयपुरले 2078 मङ्सिर 24 गतेको दिन जिल्लाको चौथो जिल्ला अधिवेशन भव्यताका साथ सम्पन्न गरेको छ। अधिवेशनले ईश्वर बलमपाखी मगरको नेतृत्वमा 13 सदस्यीय जिल्ला कमिटी सर्वसहमत चयन गरेको छ। 2066 सालमा महेश्वर चामलिङको नेतृत्वमा तदर्थ समिति गठन भएको अनिज उदयपुरले भोटराज राईको अध्यक्षतामा आदिवासी जनजाति पत्रकार सङ्घ गठन गरेको थियो। त्यसपछि जिल्लामा हालसम्म भोटराज राई, अप्सरा समत मगर र शुभराज राईले नेतृत्व गरिसक्नु भएको छ। जिल्लामा रहेका क्रियाशील जनजाति पत्रकारहरूलाई आबद्ध गर्दै विभिन्न आरोह अवरोहका बीच फोनिज अगाडि बढिरहेको छ। हालै फोनिज उदयपुरले त्रियुगा नगरपालिका वडा नम्बर 12 पुरानो गाईघाटमा रहेको नेपाल आदिवासी जनजाति महासङ्घको भवनमा आफ्नो कार्यालय समेत स्थापना गरिसकेको म यहाँहरूलाई अवगत गराउन चाहन्छु। यसै गरी 17 आदिवासी जनजाति महासङ्घ, आदिवासी जनजाति महासङ्घमा चाहिँ 17वटा जातिहरू चाहिँ आबद्ध रहेका छन्। तथापि पनि उदयपुरमा 19वटा चाहिँ आदिवासी जनजातिहरू चाहिँ बसोबास गर्छन्। त्यसमध्ये उदयपुरमा राई, मगर, थारू, तामाङ, सुनुवार, राजधामी, दनुवार समुदायका पत्रकार तथा सञ्चारकर्मी हालसम्म विभिन्न सञ्चारका माध्यममा काम गरिरहेका छन्। उदयपुर जिल्लामा आदिवासी जनजाति समुदायको सूचना र पत्रकारिताको क्षेत्रमा पहुँच पुग्न नसकिरहेको अवस्थामा तत्कालीन अवस्थामा अनिजले जिल्लामा आदिवासी जनजातिहरूको हक अधिकार र पहिचानको मुद्दामा आदिवासी समुदायमा सचेतीकरण, आदिवासी आन्दोलनमा सहयोग पुर्याएको थियो। 4 गाउँपालिका र 4 नगरपालिका रहेको उदयपुरमा 8वटा स्थानीय एफएम रेडियो सञ्चालनमा रहेको छ। 5वटा दैनिक पत्रिका नियमित प्रकाशनमा छन्। यस्तै आधा दर्जन अनलाइन प्रेस काउन्सिलमा दर्ता भई सञ्चालनमा रहेको छ, जसमध्ये 75% भन्दा ज्यादा आदिवासी समुदाय सञ्चालक तथा सम्पादक छन्। यसरी हेर्दा पनि उदयपुरमा आदिवासी समुदायको सञ्चारमा पहुँच राम्रो छ। तर यी सबै सञ्चार माध्यमले आदिवासी जनजातिको वास्तविक आवाज र मुद्दालाई उठान गर्न सकिरहेको छैन। दुईवटा सामुदायिक रेडियो सहित 8वटा रेडियो रहेको उदयपुरमा भाषाभाषीका कार्यक्रम बिरलै मात्र सुन्न पाइन्छ। त्यो पनि फिल्मेस र आदिवासी सवालमा भन्दा पनि साङ्गीतिक कार्यक्रममा मात्र। यसतर्फ आदिवासी जनजाति महासङ्घले पनि खासै चासो दिएको हामीले पाएका छैनौँ। नेपाल पत्रकार महासङ्घ शाखा उदयपुरमा 101 जना साधारण सदस्य रहेको छ, जसमध्ये 49 जना आदिवासी समुदायकै छन्। तर पनि यो हालै सम्पन्न पत्रकार महासङ्घको निर्वाचनमा चाहिँ हाम्रो आदिवासी समुदायकै दाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ 39 मत मात्र ल्याएर आदिवासी समुदायकै उम्मेदवारले चाहिँ हार्नु पर्यो। यसमा चाहिँ हाम्रो उदयपुरमा अग्रज नेताहरू, वरिष्ठ नेताहरू पनि हुनुहुन्छ, एउटा ठुलो ठुलो जातीय संस्थाको चाहिँ अध्यक्ष समेत हुनुहुन्छ, उहाँ पत्रकार महासङ्घको सदस्य पनि हुनुहुन्छ। तथापि पनि उहाँहरूले चाहिँ पत्रकार महासङ्घको चुनावमा चाहिँ जनजाति समर्थित जनजाति चाहिँ उम्मेदवार भएको ठाउँमा साथ समर्थन गर्नुको सट्टा गैर जनजातिलाई चाहिँ समर्थन गरेर चाहिँ उहाँहरूले जिताउनु भयो। सँगसँगै फोनिजको पनि नेतै हुनुहुन्छ, उहाँ नेतै हो, हामीले नेतै मान्छौँ। कार्यक्रममा पनि हामीले उहाँलाई चाहिँ यो गएको महाधिवेशनमा चाहिँ प्रमुख अतिथि नै गरेर चाहिँ हामीले केन्द्रीय सदस्यलाई ल्यायौँ। उहाँले पनि चाहिँ अब आदिवासी जनजाति भएको उम्मेदवार भएको ठाउँमा छोडेर चाहिँ अर्कै पार्टीलाई, अर्कै गैर जनजाति जाति भएको पार्टीमा चाहिँ नेतृत्व गरेको ठाउँमा चाहिँ उहाँले एलायन्स गरेर जानुभयो। तर पनि हामी पछि हटेनौँ। हामीले चाहिँ सकेसम्म हाम्रो समुदायका मान्छेहरूलाई जिताउनुपर्छ भनेर हामी लाग्यौँ, तर पनि हामीले जित त हासिल गर्न सकेनौँ। तथापि पनि हामीले हाम्रो उपस्थिति राम्रो जनाएका छौँ र 49जना हाम्रो आदिवासी जनजातिहरू पत्रकार महासङ्घमा सदस्य छ र 49 मात्रै उहाँले मत ल्याउन सक्नुभयो। यसै गरी चाहिँ 2051देखि लगातार 7 कार्यकाल 2070सम्म म यहाँलाई स्मरण गराउन चाहन्छु। स्थापना कालमा पत्रकार महासङ्घको संस्थापक अध्यक्ष कौशल चेन्जुङले 2051देखि 2053 अनि त्यसै गरी 2000 त्यतिखेर चाहिँ 2 वर्षको कार्यकाल हुँदो रहेछ। 2051देखि 2053, 2053देखि 2055सम्म दुई कार्यकाल कौशल चेन्जुङज्यूले नेतृत्व गर्नुभयो। त्यसपछि श्याम राईज्यूले 2055देखि 2061 सालसम्म दुई कार्यकाल उहाँले नेतृत्व गर्नुभयो। त्यसै गरी ईश्वर तामाङज्यूले 2061देखि 64सम्म एक कार्यकाल र महेश्वर चामलिङज्यूले 2064देखि 70सम्म दुई कार्यकाल उहाँले पत्रकार महासङ्घ उदयपुरको नेतृत्व गर्नुभयो। र त्यसपछिको 3 कार्यकाल भनेको चाहिँ अहिले जति पनि हामीलाई सचेत वर्ग ठान्दछौँ, हाम्रो आदिवासी समुदायको चाहिँ यतिको चाहिँ रहेको जिल्लामा त्यसपछिका चाहिँ 3 कार्यकाल आदिवासी जनजातिहरूले चाहिँ नेतृत्व चाहिँ एकछत्र नेतृत्व गरिरहेको ठाउँमा 3 कार्यकालदेखि चाहिँ हामीले नेतृत्व लिन सकिरहेका छैनौँ। हाम्रो आदिवासी जनजाति समुदायका उम्मेदवार भए पनि उहाँहरूले चाहिँ हार्नु परेको छ। हाल पत्रकार महासङ्घको सदस्यता उन्मुख धेरै फोनिज आबद्ध पत्रकार छन्, तर श्रमजीवी पत्रकार ऐनमा उल्लेख भएअनुसारको पारिश्रमिक व्यवस्था हुन नसक्दा धेरै पत्रकारले पेसा नै परिवर्तन गरेका छन्। भएकाहरू पनि पेसामा सन्तुष्ट छैनन्। अधिकांश पत्रकारहरूसँग नियुक्ति पत्र छैन। बाँच्नको लागि आफैले वैकल्पिक स्रोतको खोजी गर्नुपर्ने बाध्यता छ। यो अन्यतिर पनि होला, तर पनि यसतर्फ आदिवासी जनजाति समुदायका पत्रकारहरूको बढ्दो आकर्षण बढ्दो छ। 2000 माफ गर्नु, 2000 भने मैले 73 जना साधारण सदस्य रहेको फोनिज उदयपुर शाखामा व्यावसायिक पत्रकारिता गर्ने आदिवासी जनजाति पत्रकारहरू गर्न सकिन्छ। त्यसै लागि आदिवासी जनजाति पत्रकारहरूलाई बेला बेलामा पेसागत तालिम साथै आदिवासी मुद्दाहरूप्रति प्रस्क्याउन सके फोनिजले लिएको लक्ष्य उद्देश्य अनुसारको सङ्गठन हुनेछ भन्ने हाम्रो ठम्याइरहेको छ। त्यसैले गर्दा फोनिजलाई अझ सशक्त सङ्गठन बनाइराख्न फोनिज एकतासँगै पत्रकारिता क्षेत्रमा लागेका फोनिज कर्मीलाई पेसागत दक्षता बनाई टिकाइराख्न आगामी दिनमा काम गर्न जरुरी रहेको छ। यसै गरी फोनिज उदयपुरको भावी योजना मैले यहाँहरूलाई राख्न चाहन्छु। विभिन्न सञ्चार क्षेत्रमा आबद्ध आदिवासी जनजाति पत्रकार तथा सञ्चारकर्मीहरूलाई थप क्षमता अभिवृद्धिको लागि तालिम सञ्चालन गर्ने, फोनिजमा आबद्ध पत्रकारहरूलाई पत्रकार महासङ्घको सदस्यताको लागि पहल गर्ने, पत्रकारको क्षेत्रमा नआएका समुदायबाट कम्तीमा एक समुदाय एक पत्रकार बनाउने हाम्रो अभियान हुनेछ। त्यसै गरी नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ एउटा पत्रकारहरूको सङ्गठन मात्र नभएर पहिचान र अधिकार प्राप्तिको आन्दोलन पनि हो। यस सङ्गठनले समग्र आदिवासी जनजातिहरूको आन्दोलनमा सहयोगको भूमिका खेल्नेछ भन्दै उदयपुर फोनिजको मर्यादालाई यो उचाइमा पुर्याउनु हुने सम्पूर्ण अग्रज पत्रकार संस्थानदेखि तेस्रो अधिवेशनसम्म नेतृत्व गर्नुहुने अध्यक्ष, पदाधिकारी तथा सदस्यज्यूहरू, सल्लाहकारज्यूहरूमा आगामी दिनमा उचाइलाई कायम राख्न तपाईँहरू सम्पूर्णको सल्लाह सुझावलाई सहर्ष ग्रहण गर्ने प्रतिबद्धता पनि जाहेर गर्दछु। र मैले समग्र लेखेको कुरामा चाहिँ मैले वाचन गरेँ। यो वाचन लेखेको कुराहरूमा चाहिँ मैले पनि लेखेर पठाएको थिएँ। यहाँ पनि सायद उहाँहरूलाई पनि हतार हतार भयो होला, त्यही भएर अलिकति सम्पादनमा केही अक्षरहरूको केही त्रुटिहरू छ, यसलाई चाहिँ सच्याएर पढिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी चाहिँ अब मैले समग्र उदयपुरको तर्फबाट प्रतिवेदन यहीँ अन्त्य गर्न चाहन्छु। आउँदै गरेको हामी आदिवासी समुदायको मध्येको थारू समुदायको माघी पर्व आउँदैछ। त्यसै गरी मगर समुदायको माघे सङ्क्रान्ति पर्व आउँदैछ। यो चाहिँ पर्वको अवसरमा सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै फोनिज उदयपुरको प्रतिवेदन म यहीँ अन्त गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार, जोहर।
धन्यवाद उदयपुर अध्यक्षज्यू। म यस्तै गरी आफ्नो प्रतिवेदन प्रस्तुतिको लागि सोलुखुम्बु।